नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म किशोर जङ थापा। सुरुमा मुख्य खबर। हिउँदी अधिवेशनमा अध्यादेशको विरोध गर्ने विपक्षी मोर्चाको निर्णय, सत्तापक्ष निरन्तर बचाउमा संसदप्रति उत्तरदायी बन्न सभामुखको अपिल।
सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको बचाउमा सत्तारुढ दल, मिथ्या सूचना रोक्न खोजेको कांग्रेसको तर्क, पूर्वाग्रही भएर नसोच्न एमालेको आग्रह।
आवासीय चिकित्सक फेरि सडकमा, स्वास्थ्यमन्त्रीले विश्वासघात गरेको दुखेसो, न्यूनतम 25,000 भत्ता दिने निर्णय सच्याउन माग।
त्रिकोणात्मक महिला ट्वेन्टी-ट्वेन्टी श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित, शीर्षक्रमका ब्याटरको कमजोर प्रदर्शन, नेदरल्याण्ड्स 20 रनले विजयी।
र हमासद्वारा 3 इजरायली र 5 थाई नागरिक रिहा, इजरायल पनि 30 बालबालिकासहित 110 प्यालेस्टाइनी रिहा गर्दै। हिमालय खास खबर सुरु गरौं संसदको हिउँदे अधिवेशन सम्बन्धी प्रसंगबाट।
संघीय संसदको हिउँदे अधिवेशन भोलि सुरु हुँदैछ। अधिवेशनको पहिलो बैठक दिउँसो 1 बजे बस्दैछ। अध्यादेश र दर्ता गरेको विधेयकका आधारमा यो अधिवेशनबाट धेरै कानून बन्ने अवस्था सिर्जना भएको छ। बैठकमा सभामुखले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान, प्रधानमन्त्रीको कार्यभार तोकिएको र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त कार्यभार थप सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने कार्यसूची छ। यस्तै सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 10 बमोजिम बैठकको अध्यक्षता गर्न सदस्यको मनोनयन गर्नेछन्। अधिवेशन सुरु भएको दिन यसअघि जस्तै दलीय आधारमा सदस्यले आफ्नो मन्तव्य राख्नुहुने कार्यसूची छ। बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश हुनेछ। उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश गर्नुहुनेछ। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीबाट सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पेश हुनेछ। बैठकमा सभामुखले विभिन्न शोक प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। यसैगरी राष्ट्रिय सभाको बैठकमा उल्लेखित कार्यसूची बाहेक मिडिया काउन्सिल विधेयक 2080 र नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धी विधेयक 2081 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने कार्यसूची छ। दुवै सदनमा विभिन्न विधेयक विचाराधीन हुनुका साथै थप नयाँ विधेयक समेत दर्ता गरिएका छन्। संसदमा संघीयता कार्यान्वयनसँग जोडिएका संघीय निजामती, विद्यालय शिक्षा, प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण विधेयक लामो समयदेखि विचाराधीन छन्। ती विधेयकमाथि सम्बन्धित संसदीय समितिहरूमा छलफल भइरहेको संसद सचिवालयले जनाएको छ। विपक्षी दलहरूले सरकारले ल्याएको अध्यादेश अस्वीकार गर्ने भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको विपक्षी दलहरूको बैठकले सरकारले गलत विधि र प्रक्रिया मार्फत अध्यादेश ल्याएकोले यसलाई अस्वीकार गर्ने निर्णय गरेको हो। संसदको हिउँदे अधिवेशनमा जनसरोकारका विषयहरू एकमत भएर उठाउने निर्णय पनि भएको छ। संसद बोलाउने बेलामा नै अध्यादेश ल्याउनु सरकारको गलत मनसाय रहेको विपक्षीको निष्कर्ष छ।
सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ र सँगसँगै अध्यादेश त एउटा अध्यादेश जो समितिमा थियो त्यहाँबाट त झन् छिटो जान्थ्यो। सरकारले राखेका कुराहरू त्यो हो भने त्यस कारणले सरकार त्यो नीतिबाट होइन, सरकारको नियत नै यो चाहिँ एकदम बेठिक छ भनेर भन्ने चाहिँ सबैको यसमा चाहिँ बुझाइरहेको छ।
सरकार विरुद्ध आवश्यक परे सडक आन्दोलनको तयारी समेत गर्ने विपक्षीको चेतावनी छ। हिउँदे अधिवेशनको बारेमा विपक्षी दलले आफ्ना धारणा एकसाथ राख्ने र समसामयिक राजनीतिका बारे छलफल भएको थियो। बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद अर्याल, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, प्रभु शाह नेतृत्वको आम जनता पार्टी सहभागी थिए। नेकपा माओवादी केन्द्रले प्रमुख प्रतिपक्ष दलको हैसियतले सशक्त रूपमा प्रस्तुत हुने निर्णय गरेको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकले विपक्षी 7 दलसँग भएको 5 बुँदे सहमति अनुसार संसदमा प्रस्तुत हुने निर्णय भएको प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। सरकारले ल्याएको अध्यादेश लोकतन्त्रलाई सबलीकरण गर्ने गरी नआएको बैठकले निष्कर्ष निकालेको पाण्डेले बताउनुभयो।
खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले शुक्रबार सुरु हुने संसदको हिउँदे अधिवेशनमा प्रतिपक्षी दल कसरी प्रस्तुत हुँदैछन् भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग कुराकानी गरेका छौँ।
होइन, हामीले संसदीय अभ्यासभित्र रहेर संसदमा हुने क्रियाकलापमै रहेर हामीले हाम्रो आवाज सामान्य सभामुख मार्फत सरकार र आम नेपाली जनतामा हाम्रो आवाज पुर्याउनेछौँ। त्यसबीचमा अब हुने कुराहरू ती त अब संसदभित्र सबै कुरा हामीले अहिले नै भन्न पनि मिल्दैन, तर हामी यो अध्यादेशको भर्त्सना गर्छौँ र यसको विरोध गर्छौँ, यसको प्रतिवाद गर्छौँ। सरकारको नियत चाहिँ के देख्यो भने सदन चाहिँ नखोल्ने अनि अध्यादेशबाट काम गर्ने, अध्यादेशहरू ल्याउने। जस्तो सबैभन्दा गम्भीर के छ भने समितिमा विचाराधीन विधेयकलाई फिर्ता गरेर अध्यादेशमा ल्याएको छ। त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो गतिविधि त्यो समितिले फिर्ता गर्न पनि सक्दैन, त्यो हाउसले सदनले फिर्ता गर्ने हो। यसर्थ अहिले जो 6वटा अध्यादेश आएको छ, यो अध्यादेश हाम्रो संवैधानिक व्यवस्था अनुसार भन्दा पनि सरकारलाई नितान्त त्यो आफ्ना काम कारबाही आफ्ना ढङ्गले, त्यो विधिको शासनभन्दा पनि आफ्ना ढङ्गले गर्ने हिसाबमा जो अध्यादेश आएको छ, धेरै कारणहरूसँग यो बाजिएको पनि छ। संसदमै रहेका विचाराधीन कानुनहरूसँग बाजेको कारणले यो अध्यादेशका विरुद्ध हामी संसदमा आवाज उठाउँछौँ। त्यो त अब सरकारले तर्क गर्ने कुरा त एउटा भयो, त्यो फास्ट ट्र्याक भनेर पनि त्यसरी कानुन निर्माण हुँदैन र यति महत्त्वपूर्ण कुरा, भूमिका कुरा, सहकारीको कुरा, यत्रा मान्छेहरू पीडित छन्, यत्रो अरबौँ पैसा त्यहाँ डुबेको छ, ती कुराहरूलाई संसदमा अब यो अध्यादेश पनि त 60 दिनमा प्रतिस्थापन त गर्नुपर्छ। प्रतिस्थापन नगर्दाखेरि त्यसको कुनै कानुनी रहनेवाला छैन। त्योभन्दा त हामीले हिजो मिटर ब्याज सम्बन्धी विधेयकमा हामी प्रतिपक्षमा हुँदा पनि सरकारलाई सहयोग गरेका हौँ। आज पनि देश र जनताका हितमा हुने कुरामा त हामी सदनमा त मिलेरै कानुन बनाइरहेछौँ। यो केही पनि होइन, मात्र के हो भने सत्ता टिकाउनलाई र केही गरेको केही गर्न सकेन। 6 महिना भइसक्यो सरकार बनेको, दुईटा ठुला पार्टी इतिहासमा यस्तो भएको छैन। यो त उहाँहरूको अन्तिम खेल हो, किनभने दुईटा ठुला पार्टी सदनको पहिलो र दोस्रो पार्टी मिलेर सत्ता जो साझेदारी गर्दाखेरि पनि उहाँले आज आम जनमानसमा के छ भने काम केही पनि भएको छैन। अनि यो केही गरेँ भनेर देखाउन र सत्ता टिकाउनलाई यो अध्यादेश जो ल्याएको छ, यसमा यहाँले भने जस्तै बौद्धिक सर्कलदेखि लिएर सबै नागरिक समाज सबैले विरोध गरेका छन्। हामीले यो विषयमा पनि छलफल गऱ्यौँ। यसलाई व्यक्ति विशेष भन्दा पनि सरकारको जुन प्रवृत्ति छ, आफ्ना मान्छेहरू आफ्ना निकट मान्छेहरू बचाउने र विपक्षीका मान्छेहरूलाई नभएको कुराहरूमा पनि फसाउने, जस्तो मान्य रवि लामिछानेकै विषयमा संसदीय समिति अनुसारै गर्दाखेरि पनि सम्पत्ति शुद्धिकरणको कुरा त त्यहाँ थिएन नि त, सङ्गठित अपराधको कुरा त्यहाँ थिएन नि त। तर यसरी जो गरिरहेछ यो चाहिँ नि प्रतिशोधपूर्ण छ भन्ने कुरा सबै जग जाहेर छ। र उहाँको जो निलम्बन पनि त्यो आफैमा संसदीय निलम्बन होइन, हाम्रो प्रतिनिधि सभा नियमावली अनुसार छैन। एउटा नेपालको संविधानले चिनेको प्रतिनिधि सभाको सदस्यका हिसाबमा उहाँको जुन वैयक्तिक संवैधानिक मानवाधिकार हो त्यसलाई समेत हनन गरेर जुन किसिमको प्रतिशोध साधिएको छ, यसका विषयमा पनि कुरा हुन्छ। मुद्दाका विषयमा हामी धेरै कुरा गर्दैनौँ किनभने त्यो सम्मानित अदालतमा छ, अदालतबाट न्याय हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। तर जहाँसम्म उहाँलाई नियतवश संसदमा जुन रोक्ने काम, जुन निलम्बन गर्ने काम गरियो, त्यसको पनि हामी कुरा उठाउँछौँ।
भोलि शुक्रबारबाट संघीय संसदको पाँचौं अधिवेशन सुरु हुँदैछ। पहिलो दिनको बैठकमा नियमित कार्यसूची नै धेरै छन्। साथै प्रधानमन्त्रीले संसदलाई सम्बोधन गर्ने कार्यसूची बनाइएको छ। तर प्रधानमन्त्रीको सम्बोधनपछि संसदको बैठक कार्यसूचीमा प्रवेश गर्ने सम्भावना कम छ। विपक्षी गठबन्धन सरकारलाई सहज रूपमा सदन चल्न दिने अवस्थामा छैनन्। अनौपचारिक रूपमा सभामुखलाई यसबारे जानकारी छ। यस्तो अवस्थामा सभामुखको भूमिका के हुने, कस्तो हुन्छ, यो अधिवेशन अवरोध रहित ढंगले सञ्चालन गर्ने सभामुखको योजना के छ? यो अधिवेशनमा सभामुखको भूमिका कसरी निष्पक्ष हुन्छ भनेर हामीले प्रतिनिधि सभाका सभामुख घिमिरेलाई सोधेका छौँ।
अहिलेसम्म हामीले चारवटा अधिवेशन सम्पन्न गरिसक्यौँ। तुलनात्मक ढङ्गबाट यस क्षेत्रमा राम्रो कामको प्रगति हुन नसकेको सबैतिर महसुस छ र त्यस अनुसारको टीका टिप्पणी पनि छ। र म आफैलाई पनि संसदले कारण जे जे भए पनि बनाउनु पर्ने कानुनहरू अथवा आएका विधेयकहरूलाई छलफल गरेर टुङ्ग्याउने कुराहरू कम भएको छ। दिन प्रतिदिन विधेयकहरूको अभाव भयो अथवा कानुनको अभाव भयो, विधेयकहरूमाथि बहस छलफल हुनुपर्छ भन्ने कुरा त अहिले सरकारले 6-6वटा विषयका अध्यादेशबाट कानुन ल्याएको छ। यसले पनि के देखेको छ भनेदेखि सरकारलाई काम गर्नको लागि कानुनको खाँचो छ भन्ने देखिन्छ। त्यस कारणले अब यो हुन लागिरहेको अधिवेशन पाँचौँ हिउँदे अधिवेशन, जसलाई किन विधेयक अधिवेशन पनि भनिन्छ, यो विधेयकमा केन्द्रित रहनेछ र विधेयक आएका विधेयकहरूलाई पारित गर्नेछ र सरकारले धेरै विधेयकहरू ल्याउँछु भनेर भनेको छ। ती ल्याएकाहरूलाई पनि सम्भव यही अधिवेशनमा अधिकांश अथवा सम्भव टुङ्ग्याउने कोसिसहरू हुनेछन् र टुङ्ग्याउनेछन्, त्यही ढङ्गबाट नै चलाउनुपर्छ भन्ने मेरो सोचाइ र त्यस अनुसारको प्रयत्न छ। बिजनेसको अभाव मैले चाहिँ देखिरहेको छैन। यहाँले भन्नुभएको कुरा चाहिँ सही हो, तर केही पक्ष चाहिँ आंशिक मात्रै सही हो। किनभने अब दुई तिनवटा विधेयक त हामीसँग प्रतिवेदनसहित तयारीमा बसेको स्थिति छ, तिनीहरूलाई पास गर्नलाई धेरै टाइम लाग्दैन। तर 6-6वटा विधेयक चाहिँ प्रतिस्थापन विधेयकको रूपबाट ल्याउनै पर्छ, किनभने 60 दिनभन्दा बढी चाहिँ अध्यादेशले काम गर्दैन। 60 दिनभित्रमा त्यो दुइटै सदनबाट पास भइकन पनि राष्ट्रपतिबाट त्यसलाई प्रमाणीकरण पनि भइसक्नुपर्छ। अब हाम्रो यहाँको प्रणालीले त्यसलाई परिपक्व हुने, 72 घन्टाको सूचना दिने, समितिमा आवश्यक के त्यो बुँदागत छलफलहरू गर्नुपर्ने, दफावार छलफल भन्छौँ हामी जसलाई, यी सबै कुराहरूले गर्दा ती 6वटा विधेयक पनि प्रतिस्थापन विधेयकहरूबाट ल्याउनै पर्छ र ल्याउँछ। त्यो सरकारले नल्याउने हो भनेदेखि त यो अध्यादेशको औचित्यतै हुँदैन। त्यसले गर्दाखेरि तिनीहरू पनि अलरेडी छन् भन्ने हामीले ठान्नुपर्छ। भनेको प्रतिस्थापन विधेयक 6-6वटा छन्, 3वटा अलरेडी आइसकेका छन्, 9वटा विधेयक त यसै भए। र अब अलिकति विगतको शिक्षा र अहिलेको स्थितिलाई हेर्दाखेरि पनि अहिले 14वटा समितिमा छलफलमा छन् र यो जतिसुकै अप्ठ्यारोको बावजुद पनि अब मलाई विश्वास के छ भने समितिहरूले चाहिँ 14वटामा न्यूनतम पनि 50% मात्रै टुङ्ग्यायो भने पनि 7वटा आउँछन् र त्योभन्दा बढी नै टुङ्ग्याउँछौँ भनेर मलाई सभापतिज्यूहरू र त्यहाँको मान्यज्यूहरूले भनिरहनु भएको छ। यसो गर्दाखेरि 10-15वटा त तिनीहरू पनि, 10-12वटा त तिनीहरू कम्तीमा पनि आउलान् यही अधिवेशनमा। यसो गर्दाखेरि खास गरी कानुनको हिसाबले बिजनेसको अभाव हुँदैन। हामी 18 गते नै एउटा संसदलाई गरिमामय ढङ्गबाट, कामको महत्त्वको हिसाबबाट, प्राथमिकताको हिसाबबाट हाम्रा दायित्वहरू यो अधिवेशनमा के के हुने हुन्, के के छन् त भन्ने कुराहरूबाट उहाँहरूका समेत विचार र सोचहरूलाई सुनेर हामी व्यवस्थित गर्दै लानेछौँ। नम्बर 1, ट्र्याक 1 यो हो। ट्र्याक 2 भनेको चाहिँ फेरि ठ्याक्कै के आउँछ भन्नुहुन्छ भने अझै हामीले 29 गतेसम्म यसको के भनेदेखि कार्यसूची तय गरेका छौँ, क्यालेन्डर बनाएका छौँ। त्यो क्यालेन्डरमा स्पष्ट के भनेदेखि के के कुन कुन दिन गर्ने भन्ने कुराहरू पनि गरेका छौँ र कार्यव्यवस्था परामर्श समिति हाम्रो सबै दलहरूको प्रतिनिधित्व भएर बनाएको छ। त्यसले आज निर्णय पनि गरेको छ। त्यसले निर्णय गरेपछि त्यसको प्राथमिक कुराहरू के हो भन्दा ट्र्याक 2 यसलाई हामीले 30 गतेसम्म तय भएका कुराहरूलाई पुरा गर्दै जाने हो। अब यसमा उहाँहरू पनि जिम्मेदार हुनुहुन्छ र यी कुराहरू गर्दै गइन्छ। तेस्रो कुरा भनेको सामूहिक रूपबाट कतिपय इस्युहरू आउन सक्छन्। जनप्रतिनिधिहरूले जनताले भोगिरहेका कुराहरू, पारिरहेका प्रभावहरू, लागिरहेका कुराहरू, त्यो दलीय हिसाबबाट, विषयको हिसाबबाट कुराहरू आउन सक्छन्। त्यसलाई पनि एउटा निकास दिने, त्यसलाई पनि एउटा ठाउँ दिने कुराहरू छन् र ती कुराहरू तेस्रो ट्र्याकमा आयो भने यिनीहरूलाई पनि हामीले संसदीय प्रणाली, परम्परा, मर्यादा भित्र राखेर हामी यिनीहरूलाई चलाउँदै जान्छौँ। सरकारले फिर्ता लिनको लागि पनि संसद बस्नुपर्छ। संसद बसेर मात्रै छलफलमा भइरहेको विधेयकको टुङ्गो पनि लाग्छ। अब यस्तो बेलामै सरकारलाई आवश्यकता पर्यो, उसले लिएर आयो। अब त्यही पास गरेर उसले पर्खिनु पर्थ्यो कि लिएर आउनु ठिक हुन्थ्यो, वा फिर्ता नलिकन त्यो नल्याएरै यतिकै बस्नु पर्थ्यो कि फिर्ता लिएपछि मात्रै लिएर आउनु पर्थ्यो? यी सामान्यतया छलफल गर्न सकिन्छन्, तर यी हाम्रा व्यवस्थाभित्रका कुराहरू हुन्। त्यसैले अहिले उसले लिएर आयो, अब दुईटा छलफल हुँदैन, एउटा फिर्ता गरेपछि कुन छलफल हुनुपर्ने त्यो छलफल हुन्छ। तर अध्यादेश भनेको त कानुन हुँदाहुँदै चाहे त्यो छलफलमा रहेको बेला होस्, चाहे के भनेदेखि त्यसमा संशोधनहरू नपरेको बेला पनि होस्, त्यसलाई अर्को बाटोबाट लिएर आउँछ, जुन 60 दिनको कुरा अघि पनि मैले गरेँ। अब त्यसमा बहस छलफलहरू गर्नुपर्दा कि त प्रतिस्थापन भएर आउँछ, त्यसमा नि छलफल हुन्छ, त्यति बेला दुईटा छलफल हुँदैन, छलफलमा भइरहेकोलाई फिर्ता लिन्छ। र त्यसरी यो पनि के भनेदेखि फिर्ता लिइसकेपछिको अनेकौँ कुराहरू आउँछ, त्यसरी त्यो त त्यहाँ बहस र छलफल हुने कुराहरू हुन्। तर सम्भव भएसम्म संसदलाई प्रभावकारी पार्न सकियोस्, समयभित्र संसदले कानुनहरू बनाउन सकोस्, बनाएका कानुनहरूलाई सरकारले कार्यान्वयन गर्ने वातावरण बनोस् भन्ने प्रयत्न त हाम्रो सुरुदेखि नै हो। संसदीय व्यवस्था र प्रणालीको जिम्मेदारी नै यही हो नि।
वाक स्वतन्त्रताको हनन गर्न खोजेको भन्दै चौतर्फी रूपमा सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकको विरोधको सत्तारुढ दल नेपाली कंग्रेस र एमाले बचाउ गरेको छ। कंग्रेसका पदाधिकारी समेत रहेका विश्वप्रकाश शर्मा लगायतले विधेयकमा असन्तुष्टि जनाइरहँदा कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने विधेयकको बचाउ गर्नुभएको हो। सामाजिक सञ्जालमा गलत सूचनाहरू बढी आएर वास्तविक सूचना ओझेलमा परेको उहाँको दावी छ। सञ्जालमा आएको मिथ्या कुराहरूले स्थापित दलहरूप्रति अनावश्यक आरोपहरू लाग्दै गएको उहाँको तर्क छ। मिथ्या कुराहरू आउने क्रम बढेकाले त्यसको नियमन जरुरी रहेको उल्लेख गर्नुभयो। त्यस्तै नेकपा एमालेका कार्यवाहक महासचिव प्रदीप गेवालीले एमाले नेतृत्वको सरकार प्रेस र अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कोचन गर्ने पक्षमा नरहेको बताउनुभयो। सामाजिक सञ्जाल सम्बन्धी विधेयक पेश गर्दैमा पूर्वाग्रहको धारणा बनाउन उपयुक्त नहुने उहाँको तर्क छ।
सरकारले राष्ट्रिय सभामा भर्खरै सामाजिक सञ्जाललाई नियमन गर्ने एउटा विधेयक पेश गरेको छ। पहिलो त यो विधेयक हो, सार्वभौम संसदमा आएको छ र पर्याप्त छलफलपछि त्यसले ऐनको रूप लिनेछ। विधेयक पेश गर्दैमा त्यसको बारेमा कुनै बायस्ड धारणा बनाउनु पर्ने म जरुरी देख्दिनँ। तर हामी सबैले ध्यान दिनुपर्ने कुरा के हो भने लोकतन्त्र मर्यादित भयो भने मात्रै लोकतन्त्र बाँच्छ। लोकतन्त्रलाई अराजक तन्त्रतिर, लोकतन्त्रलाई अमर्यादातिर, स्वच्छन्दतातिर धकेल्न थालियो भने लोकतन्त्र कमजोर गर्ने, लोकतन्त्रलाई सङ्कटमा पार्ने त्यही अराजकता र त्यही स्वच्छन्दता बन्न सक्छ।
सरकारले मंगलबार राष्ट्रिय सभामा सामाजिक सञ्जाल नियमन विधेयक दर्ता गराएको थियो। उक्त विधेयकमा नागरिकलाई जेल सजाय र अत्याधिक जरिवानाको व्यवस्था गरिएको छ, जसलाई लिएर पत्रकार महासंघले आपत्ति जनाएको छ भने नागरिक स्तरबाट विधेयक सच्याउनु पर्ने माग उठेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सामाजिक सञ्जाल सम्बन्धी विधेयकको नियत ठिक नभएको भन्दै नस्वीकार्ने निर्णय गरेको छ।
गाउँदेखि सहरसम्म बिरामीको सेवा गर्ने ठूलो सपना बोकेका आवासीय चिकित्सकहरू अहिले निराश छन्। सातै दिन 24 घण्टा तयारी अवस्थामा रहने, कहिलेकाहीँ 72 घण्टासम्म नसुती काम गर्नुपर्ने, तर भत्ता भने मासिक मात्र 25,000। 24 लाख तिरेर स्नातकोत्तर पीजी अध्ययन गर्ने विद्यार्थीहरूलाई यस्तो श्रम शोषण गर्नु सरकारकै असफलता हो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले 48,000 भत्ता दिने प्रतिबद्धता जनाए पनि पछि आफ्नै बोलीबाट चिप्लिनुभयो। सरकारको कच्चा निर्णयले चिकित्सकहरू आक्रोशित छन्। आन्दोलन चर्कदैछ। निजी मेडिकल कलेजहरूको स्वार्थमा सरकारको झुकाव देखिँदैछ।
आवासीय चिकित्सकहरूले आठौं तहका सरकारी चिकित्सक सरह निर्वाह भत्ता पाउनुपर्ने माग गरेका छन्। हाल सरकारी अस्पतालका आवासीय चिकित्सकहरूले मासिक 48,737 रुपियाँ पाउँदछन्, तर निजी मेडिकल कलेजमा यो रकम मात्र 18,000 देखि 20,000 रुपियाँमा सीमित छ। सरकारको निर्देशन अनुसार निजी मेडिकल कलेजहरूले आठौं तह बराबरको भत्ता दिनुपर्ने भनिएपछि निजी कलेजहरूले पीजी सिट निर्धारणका लागि आवेदन दिन अस्वीकार गरेका थिए। उनीहरूले सरकारले तोकेको शुल्क 23 लाख रुपियाँमा यी सुविधा दिन नसकिने बताउँदै शुल्क वृद्धि गर्नुपर्ने माग गरेका थिए। गत भदौमा चिकित्सा शिक्षा आयोगले स्नातकोत्तर तहमा सिट निर्धारणका लागि सेल्फ अप्राइजल फारम भर्न आह्वान गर्यो, तर मेडिकल कलेजहरूले फारम नै बुझाएनन्। सरकारी र निजी गरी करिब 1100 सिट मध्ये 700 सिट निजी मेडिकल कलेजमा पर्दछन्। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि आयोग आफ्नो अडानबाट पछि हट्यो। चिकित्सकले भने सहमति अनुसार निर्वाह भत्ता नदिए आन्दोलन गर्ने चेतावनी दिएका थिए। विवाद चिकित्सा शिक्षा आयोगको बैठकसम्मै प्रवेश गर्यो। मङ्सिर 9 गते बसेको बैठकमा निजी मेडिकल कलेजहरूले निर्वाह भत्ता सम्बन्धी विवाद उठाएपछि प्रधानमन्त्री ओलीले दुई मन्त्रीलाई समाधानका लागि जिम्मेवारी दिनुभयो। लामो समयदेखि जारी विवादबीच सरकारले आइतबार निजी मेडिकल कलेजका स्नातकोत्तर आवासीय चिकित्सकहरूलाई न्यूनतम 25,000देखि अधिकतम 35,000 भत्ता दिने निर्णय गर्यो। तर चिकित्सकहरूले सरकारी स्तरको भत्ता अर्थात् मासिक 48,737 रुपियाँ माग गर्दै आएका थिए।
होइन, मैले पुर्याएरै छोड्छु। यसमा चाहिँ हामीलाई प्राप्त प्रतिवेदनमा के छ भने क्रमशः भन्ने शब्द छ, होइन? हामीले चाहिँ समिति बनाइयो, समितिले प्रतिवेदन दियो, प्रतिवेदनको आधारमा क्रमशः दिने।
सरकारी सरह दिने,
सरकारको पछिल्लो निर्णयले उनीहरूलाई थप आक्रोशित बनाएको छ। 2081 मङ्सिरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले चिकित्सा शास्त्रका आवासीय चिकित्सकहरूलाई निर्वाह भत्ता सुनिश्चित गर्नुपर्ने अडान लिनुभएको थियो। तर केही महिना नबित्दै उहाँको अडान परिवर्तन भयो। चिकित्सकहरूले उहाँको यो कदमलाई विश्वासघातका रूपमा लिएका छन्।
एउटा चिकित्सकले महिनामा 20,000 कमाउनु भनेको कतिसम्म 20,000 पाउनु, अस्पतालमा 24 घन्टा दिनमा 24 घन्टा 36 घन्टा ड्युटी गरेर उहाँहरूले जम्मा 20,000 महिनामा पाउनु भनेको कतिसम्मको हामीले श्रम शोषण गरिरहेका छौँ।
सिधै 36 घन्टे 48 घन्टे यस्ता यस्ता ड्युटीहरू छन् भनेको हामी कुन लेभलसम्म चाहिँ अमानवीय तरिकाले एउटा अन्डर ग्रेजुएट सकाएको, ब्याचलर सकाएको डाक्टरलाई कुन तरिकाले हामी काम गराइरहेको छौँ।
सरकारले नै गठन गरेको विशेषज्ञ कार्यदलले आवासीय चिकित्सकहरूलाई सरकारी चिकित्सक सरह भत्ता दिनुपर्ने, कामको समय तोक्नुपर्ने र निशुल्क अध्ययनको व्यवस्था गर्नुपर्ने सिफारिस गरेको थियो। तर सरकारको पछिल्लो निर्णयले यी सिफारिसहरूलाई व्यवस्था गरेको देखिन्छ। सरकारको निर्णय अनुसार आवासीय चिकित्सकको मासिक भत्ता 25,000बाट सुरु भएर तेस्रो वर्षमा 35,000 पुग्नेछ। साथै निजी मेडिकल कलेजमा निशुल्क अध्ययन गर्ने चिकित्सकले 2 वर्ष सेवा गर्नुपर्ने शर्त थपिएको छ। चिकित्सकहरूका अनुसार यसले निजी मेडिकल कलेजलाई मात्र फाइदा पुर्याउनेछ, तर सरकारको बुझाइ फरक छ।
प्राइभेट बन्डिङको कुरा आयो, त्यो पहिलो अप्सन हो। त्यो अप्सन प्रयोग गर्न नचाहने, बन्डिङमा बस्न नचाहनेहरूलाई मात्रै यो गरिएको स्थिति हो। बन्डिङमा बस्नेले 48,700 नै पाउँछ, होइन? 2 वर्ष प्राइभेट कलेजमा ऊ बन्डिङमा बसेर काम गर्छ, त्यस होइन, मतलब त्यो त सरकारीमा नि त गरिएको छ नि, होइन?
बन्धक बसेर भनौँ न, त्यही त बन्धक भनौँ क्या।
सरकारीमा नि गरिएको छ, सरकारीमा जे गरिएको छ प्राइभेटमा नि त्यो गरिएको हो, होइन?
24 लाख भन्दा बढी तिर्नुपर्ने पीजी कार्यक्रम, रात दिनको कठिन श्रम र सीमित भत्ताले आवासीय चिकित्सकहरूलाई श्रम शोषण महसुस भइरहेको छ। उनीहरूको आन्दोलनले देशभरको स्वास्थ्य सेवा प्रभावित हुने निश्चित छ। सुरक्षित कार्यस्थल संघर्ष समितिले सरकारलाई 24 घण्टाभित्र निर्णय सच्याउन चेतावनी दिएको छ। सरकारको निर्णयमा निजी मेडिकल कलेजहरूको भूमिका विवादित छ। सरकारले नै गठन गरेको विज्ञ समितिले दिएको सुझाव, चिकित्सा शिक्षा आयोगको अघिल्लो निर्णय र सुरक्षित कार्यस्थल संघर्ष समितिको मागलाई व्यवस्था गर्दै स्वास्थ्य मन्त्री पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले प्रधानमन्त्रीको आदेशमा गरेको निर्णयले प्रश्नहरू उब्जाएको छ। सरकारले अविलम्ब यस विषयलाई गम्भीरतापूर्वक लिएर चिकित्सकहरूलाई उचित सम्मान गर्नुपर्ने देखिन्छ। अन्यथा स्वास्थ्य सेवा क्षेत्रमा चर्को असन्तुष्टि र संकट निम्तनेछ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको हालै सम्पन्न राष्ट्रिय सम्मेलनले सतहमा संगठनको नयाँ नेतृत्व चयन गरेको देखिए पनि यसको भित्री तहमा माओवादी केन्द्रको गुटगत राजनीति झन चर्किएको छ। यो निर्वाचनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वलाई पहिलो पटक झट्का दिएको छ, जसको असर पार्टीभित्र गहिरो रूपमा महसुस भइरहेको छ। विशेष गरी उपमहासचिव जनार्दन शर्माको पकड सशक्त बन्दै गएको देखिन्छ, जसले पार्टी नेतृत्वभित्र नयाँ समीकरणहरू जन्माउने निश्चित प्राय छ।
अखिल क्रान्तिकारीको नयाँ नेतृत्वमा अध्यक्षमा विजय प्रकाश सापकोटा विजयी भए पनि महासचिव र कोषाध्यक्ष सहित बहुसंख्यक पदमा जनार्दन शर्मा समर्थित उम्मेद्वारहरू विजयी भए। यसले पार्टीभित्रको शक्ति सन्तुलन हेरफेर हुन थालेको स्पष्ट संकेत गरेको छ। सापकोटालाई प्रचण्ड समर्थक मानिए पनि उनलाई स्थायी कमिटी सदस्य शक्तिबहादुर बस्नेतको उम्मेद्वारका रूपमा समेत हेरिएको थियो। बस्नेत यसअघि उपमहासचिव वर्षमान पुनको समूहमा हुनुहुन्थ्यो, तर प्रचण्डले उहाँलाई वर्षमानबाट अलग गर्दै छुट्टै शक्ति केन्द्रको रूपमा अघि सार्नु भएको थियो।
यसैबीच झिनो मतान्तरले पराजित भएका हेमन्त राई जनार्दन शर्मा समर्थक उम्मेद्वार हुनुहुन्थ्यो। राई अध्यक्ष पदमा पराजित भए पनि उनको प्यानलका अन्य उम्मेद्वारहरूले प्रभावशाली जित हासिल गरे। यो परिघटनाले स्पष्ट रूपमा जनार्दन शर्माको प्रभाव बढ्दै गएको देखाएको छ। विशेष गरी जनार्दन शर्मासँग युवा विद्यार्थी नेताहरूको उल्लेखनीय समर्थन देखिएको छ,
यो त काहीँ पनि केही पनि छैन। त्यो विषय त भन्नको लागि भनिदिनुपर्छ, मान्छेले भन्ने हो, गरोस् होइन। अब यहाँ त कामना गरिरहेछ नि त प्रचण्डको पार्टीमा, प्रचण्डको नेतृत्वमा त्यस्तो खालको चाहिँ हुरी बतास आइरहोस् भन्ने कामना छ नि, उनीहरूको कामना गरिरहेका छन्, त्यो कामना फेल हुन्छ।
जसले पार्टीभित्र भविष्यको समीकरणलाई ठूलो ढंगले प्रभावित गर्ने सम्भावना छ। माओवादी केन्द्रको 3 दशक लामो यात्रामा अध्यक्ष प्रचण्डको एक छत्र प्रभाव रहँदै आएको छ। प्रचण्डले आफ्नो विचारसँग असहमत भएकाहरूलाई सिद्ध्याउने वा पार्टीबाट बाहिरिने अवस्थामा पुर्याउने रणनीति अपनाउँदै आउनु भएको छ। मोहन वैद्य किरण, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल लगायतका शीर्ष नेताहरू माओवादी परित्याग गर्न बाध्य भए, तर प्रचण्डको नेतृत्व यथावत रह्यो। तर पछिल्लो समय उपमहासचिव जनार्दन शर्मा पार्टीभित्र प्रचण्डसँग प्रत्यक्ष टकरावमा उत्रिने गर्नुभएको छ। यो दुस्साहस सामान्य छैन। खास गरी विद्यार्थी निर्वाचनमा देखिएको शर्माको पकडले प्रचण्डलाई सशंकित बनाएको छ। 2078 पुसमा सम्पन्न माओवादी केन्द्रको 8औं अधिवेशनपछि जनार्दन र प्रचण्डको टकराव सतहमा आएको थियो। त्यो बेला महासचिव पदका लागि जनार्दन र वर्षमान पुन दुवै आकांक्षी हुनुहुन्थ्यो, तर प्रचण्डले दुवैलाई असन्तुष्ट पार्दै देव गुरुङलाई महासचिव बनाइदिनु भयो। पछिल्लो समय विद्यार्थी संगठनको निर्वाचनमा उमेर हद 32 वर्ष लागू गराउने विषयमा जनार्दनले ठोस अडान लिनुभएको थियो। उहाँको समर्थनमा उभिएका विद्यार्थी नेताहरूले चुनाव जितेपछि माओवादीभित्र जनार्दन सशक्त नेताका रूपमा उदाउनु भएको छ। जनार्दनको उभारले अब माओवादीमा सुनौलो भविष्य देखिएला भन्ने प्रश्न उब्जिएको छ, किनकि विद्यार्थी संगठनमा उनको पकडले माओवादीको भविष्यको नेतृत्वमा उहाँको दाबीलाई बलियो बनाएको छ। प्रचण्डले पार्टीभित्र विभिन्न गुटहरू बीच सन्तुलन कायम गर्दै आफ्नो शक्ति बनाइरहनु भएको छ, तर शर्माले अब खुला टकराव गर्ने संकेत देखिएको छ। महाधिवेशनमा उहाँले उठाएका एजेन्डाहरू प्रत्यक्ष निर्वाचन, नेतृत्व हस्तान्तरण अब झन चर्किने सम्भावना छ। विद्यार्थी संगठनमा देखिएको सत्ता सङ्घर्षले स्पष्ट रूपमा पार्टीभित्रको शक्ति समीकरण हेरफेर हुन थालेको देखाएको छ। प्रचण्डको एक छत्र राजमाथि शर्माले चुनौती दिइरहँदा विद्यार्थी राजनीति त्यसको सुरुवात बिन्दु बनेको छ।
सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तीनवटा अदालतले धरौटीमा रिहा गर्नु हुन आदेश दियो। उनी जिल्ला अदालत कास्की, काठमाडौँ र रूपन्देहीमा अदालतले तोके अनुसारको धरौटी बुझाएर रिहा भए। तीनवटा अदालतमा गरी 2 करोड 25 लाख रुपियाँ धरौटी बुझाइसकेका छन्। तर उनले कुनै पनि अदालतमा नगद बुझाउनु परेन। तीनवटै अदालतमा धरौटीको ब्याङ्क ग्यारेन्टी प्रभु ब्याङ्कले बसिदियो। के हो ब्याङ्क ग्यारेन्टी? प्रभु ब्याङ्कले लामिछानेलाई के आधारमा विश्वास गरेर यति ठूलो गुण लगाइरहेको छ त?
नेपालको कानुनी प्रक्रिया अनुसार धरौटी रकमको सट्टा ब्याङ्क ग्यारेन्टी बुझाएर थुना मुक्त हुने प्रावधान छ। यसकै आधारमा रवि लामिछानेले कास्की, काठमाडौँ र रूपन्देही जिल्ला अदालतमा क्रमशः 65 लाख, 60 लाख र 1 करोड रुपियाँ धरौटीका लागि प्रभु ब्याङ्कको ग्यारेन्टी प्रस्तुत गरेपछि रिहा भएका हुन्। यदि धरौटी बुझाउन नसकेको भए उनी थुनामै रहनु पर्थ्यो। तर ब्याङ्कको गैर कोषमा आधारित ब्याङ्किङ कारोबारको यस्तो सुविधाले अदालतमा पैसा बुझाउन लामिछानेले टाउको दुखाउनु परेन। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री तथा कंग्रेस नेता बालकृष्ण खाँड पनि जिल्ला अदालत काठमाडौँमा 30 लाख र सम्पत्ति शुद्धिकरण विभागमा 15 लाख रुपियाँ धरौटी बराबरको ब्याङ्क जमानत राखेर रिहा भएका थिए। व्यवसायीमाझ ब्याङ्क ग्यारेन्टी निकै उपयोगी औजार हो। व्यावसायिक कारोबारमा हिताधिकारी अर्थात् कुनै पनि सामान विक्रेतालाई भुक्तानीको सुनिश्चितता गराउने गरी ब्याङ्कले ग्यारेन्टी जारी गर्ने गर्छ। तर लामिछानेको धरौटीबारे चर्चा हुनुअघि यो औजारको खासै कुरा हुँदैन थियो। त्यसो भए के हो त ब्याङ्क ग्यारेन्टी? ब्याङ्क ग्यारेन्टी भनेको ब्याङ्कद्वारा जारी गरिने लिखित प्रतिबद्धता हो, जसमा ब्याङ्कले कुनै निश्चित रकम भुक्तानी गर्ने सुनिश्चितता प्रदान गर्छ। ब्याङ्क ग्यारेन्टी त्रिपक्षीय करार हो, जसमा माग्ने पक्ष जस्तै रवि लामिछाने, हिताधिकारी, जिल्ला अदालत र ब्याङ्क बीच सम्झौता हुन्छ। अदालतले मागेमा ब्याङ्कले ग्यारेन्टी बापतको रकम भुक्तानी गर्नुपर्छ। बैंकले यो सुविधा उपलब्ध गराउँदा ब्याज र कमिसन लिन्छ। कमिसन रकम सामान्यतया 0.15% देखि 0.50% त्रैमासिक रूपमा हुने गर्छ। ग्यारेन्टी बसे पनि बैंकले सिधै अदालतको खातामा पैसा जम्मा गरिदिने होइन। यद्यपि बैंक अन्तिम लाभग्राही हुने भएकाले अदालतले मागेको बेला बैंकले रकम ट्रान्सफर गरिदिनुपर्छ। प्रभु बैंकले लामिछानेको सन्दर्भमा पनि गरेको यही हो। बैंक ग्यारेन्टी जारी गर्न आवश्यक आधार। बैंक ग्यारेन्टी नगद मार्जिनमा वा धितो राखेर जारी हुन्छ। नगद मार्जिन ग्राहकले ग्यारेन्टी रकमको केही हिस्सा बैंकमा जम्मा गर्नुपर्छ। सम्पत्ति धितो राखेर पनि बैंक ग्यारेन्टी जारी गरिन्छ। भोलि तारिख गुजारेको वा मुद्दा हारेको अवस्थामा अदालतले ब्याङ्कबाट ग्यारेन्टी गरे बापतको रकम असुल्न सक्छ। त्यो बेला यदि नगद मार्जिनमा ब्याङ्क ग्यारेन्टी जारी गरेको छ भने ब्याङ्कले ग्राहकको खाताबाट पैसा काट्छ। यदि धितोमा ग्यारेन्टी गरिदिएको हो भने उसको जाया जेथाबाट असुल गर्छ। लामिछानेलाई यति धेरै रकमको ग्यारेन्टी गरेर ठुलै गुण लगाएको प्रभु ब्याङ्कले सूर्य दर्शन सहकारी ठगी मुद्दामा 37 लाख रुपियाँ धरौटी माग गरिएको लीला पछाइलाई विश्वास नगर्दा धरौटी रकम बुझाउन नसकेर एक दिन हिरासतमै बस्नु परेको थियो। तर लामिछानेको हकमा यति धेरै रकमको धरौटी बसिदिएपछि एमाले नेता महेश बस्नेतले लामिछाने र प्रभु ब्याङ्क बीचको सम्बन्धमाथि अनुसन्धान गर्नुपर्ने बताएका छन्। एउटा युवाले व्यवसाय गर्छु भन्दा 5 लाख नपत्याउने ब्याङ्कले सहकारी ठगीमा संलग्न रहेको आरोप लागेको र आम्दानीको पर्याप्त स्रोतहरू समेत नभएको लामिछानेलाई संरक्षण गर्न रातारात जमानी बसिदिएको भन्दै यसले हजारौं प्रश्न खडा गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजनैतिक अस्थिरताका कारण विकास निर्माणका कामहरू रोकिएको भए पनि अहिले गति पाएको दावी गर्नुभएको छ। काठमाडौँमा नेपाल चेम्बर एक्सपो उद्घाटनमा प्रधानमन्त्री ओलीले राजनैतिक अस्थिरताले अर्थतन्त्र, उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यातमा प्रतिकूल असर परेको बताउनुभयो। उहाँले सबै प्रतिकूलतालाई चिर्दै फेरि अर्थतन्त्र र समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउन सरकार प्रयासरत रहेको बताउनुभयो।
बहुतै असहज राजनीतिक अस्थिरता जस्ता कुराले देशको अर्थतन्त्र, देशको उद्योग, देशको व्यवसाय, व्यापार, उत्पादन र निर्यात हरेक कुरामा प्रतिकूल असर पारेको सबैलाई थाहा छ। र त्यस प्रतिकूल असरबाट फेरि अर्थतन्त्रलाई, समाजलाई समयानुकूल ढङ्गले लयमा फर्काउनु, गतिशील बनाउनु र अर्को वर्षबाट हामी 26बाटै अल्पविकसितबाट एउटा मध्यम स्तरको आय भएको देशमा पुर्याउन चाहन्छौँ।
प्रधानमन्त्री ओलीले IT क्षेत्रलाई निर्यात व्यापारको रूपमा अघि बढाउन सकिने हिसाबले सरकार अघि बढेको बताउनुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कोमामा रहेको अर्थतन्त्रलाई आइसियुमा ल्याइसकेको भन्दै अब छिट्टै लयमा फर्काउने बताउनुभयो। उहाँले अर्थतन्त्रलाई लयमा फर्काउने उद्देश्यले नै अहिले कानुनी र नीतिगत क्षेत्रमा रहेका समस्या समाधानका लागि अध्यादेश ल्याइएको बताउनुभयो।
यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आइसियुमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन विघ्न बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ।
मन्त्री गुरुङले जीडीपीमा डिजिटल इकोनोमीबाट 3% सहयोग होस् भन्ने अपेक्षा सरकारले गरेको बताउनुभयो। अध्यादेशले यसको प्रबन्ध गरिएको र IT क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान हुने विश्वास गरिएको बताउनुभयो। तामाङ समुदायले विभिन्न कार्यक्रमसहित सोनाम लोछार मनाएका छन्। प्रत्येक वर्ष माघ शुक्ल प्रतिपदाका दिन मनाइने सोनाम लोछारका अवसरमा काठमाडौँमा बसोबास गर्ने तामाङ समुदाय टुँडी खेलमा सांस्कृतिक कार्यक्रममा रमे। मञ्जुश्री पात्रो अनुसार आज 2861औं वर्ष सुरु भयो। तामाङ समुदायले सोनाम लोछार पर्वलाई आफ्नो संस्कृति प्रवर्धन गर्ने मौकाका रूपमा उपयोग गरेका छन्।
कसरी मनाइयो काठमाडौँमा लोसार, यो हेरौँ।
लोसार 2861औं वर्षमा प्रवेश गरेको छ र तामाङ समुदायहरूले यसलाई नयाँ वर्षका रूपमा पनि लिने गर्छन् र नयाँ वर्ष 2861 को अवसरमा गरुड वर्गलाई विदाई गरेर सर्प वर्षमा प्रवेश गरेका छन्। यति बेला तामाङ समुदायका व्यक्तिहरू विशेष गरेर यहाँ आफ्नो नयाँ वर्ष मनाउनका लागि भनेर टुँडी खेलमा आइपुगेका छन्। तपाईहरूले पनि देख्न सक्नुहुन्छ, उनीहरू विभिन्न पोसाकमा सजिएर नाचगान गर्दै मनाइरहेका छन्।
अब नाचगान गर्ने, रमाइलो गर्ने, साथीभाइ सबै भेट्ने होइन, आफ्नो दाजुभाइ दिदीबहिनी आमा बाउ इतिहास सबै। अनि हाम्रो देशको अब सबै तामाङ भनेको एउटै घरमा उब्जेको हो, हो कि भन्नु न, एउटै घरबाट आएको दिदीबहिनी दाजुभाइलाई सबैलाई अनि भेट हुने, रमाइलो गर्ने, मरेर के लान्छ र होइन, अनि हाँसखेल गरेर रमाइलो गरेर बिताउने हो दिनहरू।
पहिलादेखि नै मान्ने रीतिरिवाजदेखि पहिलादेखि नै चलिआएको भएर चाहिँ यो लोसार भन्ने एउटा दसैँ तिहार जस्तै चाडपर्व, महान चाडपर्व हो लोसार पनि, र सबैले मनाउनुहुन्छ र त्यही रमाइलोमा हामी पनि आयौँ रमाइलो गर्न।
यसले चाहिँ सबै व्यक्तिहरू, सबै जात जातिहरूलाई एकै ठाउँमा ल्याएर एकअर्काको त्यो संस्कृति, एकअर्काको त्यो चाडपर्वलाई झल्काउँछ। लाइक यहाँ चाहिँ मानिसहरू मिलेर मनाउने चाडपर्व हो। लाइक मै मात्र लाइक लामा र श्रेष्ठ दुवै थर हो मेरो, त्यही नै मलाई एकदम इन्ट्रेस्ट लाग्छ यो लाइक चाडपर्वमा।
तामाङ समुदायको बाहुल्यता रहेको बागमती प्रदेशमा पछिल्लो समय तामाङ समुदायका भाषा, संस्कृति र रीतिरिवाज हराउँदै गएको अथवा भनौँ लोप हुँदै गएको अवस्थामा बागमती सरकारले पछिल्लो समयमा यसका भाषा र रीतिरिवाजलाई समेत जगेर्ना गर्नतर्फ लागेको मुख्यमन्त्री बहादुर सिंह लामाले बताउनुभयो।
तीन तहको सरकार बन्यो। तीन तहको सरकार बनिसकेपछि र बागमती प्रदेश सरकारमा अधिकांश बढी भएको तामाङ जाति र नेवार नेपाल भाषालाई, तामाङ भाषा र भाषालाई सरकारी कामकाजको भाषालाई पनि हामीले ऐन बनाएको छ र त्यो सबैको सर्वसम्मत रूपमा ऐन बनाएको र यो कार्यान्वयनको दिशामा पनि गइसकेको छ र यसलाई क्याबिनेटले अस्ति मात्रै भर्खरै ओन गरिसकेका छ र हरेक सबैले अब यो सरकारी कामकाजको भाषाको रूपमा तामाङ र नेपाल भाषा र नेपाली भाषा राष्ट्रिय यो चाहिँ सबै भाषा चाहिँ र हुनेछ।
श्री सम्वत 2861 र सोनाम लोसारलाई तामाङ समुदायले विभिन्न कार्यक्रम गरी देशभर नै मनाएका छन्। विशेष गरेर यो तामाङ समुदायको नयाँ वर्षलाई सरकारले क्यालेन्डरमा नै स्थापना गर्नुपर्ने उनीहरूले माग समेत राखेका छन्। क्यामेरामा दिवाकर पोखरेलका साथमा समीर जोशी, हिमालय टेलिभिजन, काठमाडौँ।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले सोनाम लोछारको महत्त्व के छ भनेर काठमाडौँको टुँडीखेलमा भएको लोछारको कार्यक्रममा सहभागीलाई सोधेका छौँ।
लोछारको महत्त्व चाहिँ हाम्रो चाहिँ बुद्ध धर्ममा चाहिँ वर्ग गन्छ होइन। वर्ग भनेको चाहिँ लो भन्छ हाम्रो चाहिँ। यो हाम्रो पुसमा चाहिँ लो फेरिन्छ के, त्यसलाई चाहिँ हाम्रो लो फेरिसी अरूको चाहिँ साल गन्छ, हाम्रो चाहिँ लो फेरिसी यसलाई नै लोछार भन्छ के। नयाँ साल फेरेको यसलाई चाहिँ नयाँ सालको रूपमा चाहिँ मान्छ क्या। हाम्रो चाहिँ गर्व लाग्छ, जस हामी तामाङहरूमा गर्व लाग्छ। हुन त हामी नेपालमा जनजाति धेरै छौँ, तर आफ्नो आफ्नो संस्कार रीतिथिति हो, तर हामी खुसी साथ मान्छौँ।
पोहोर चाहिँ ड्रागनको थियो, यो पालि चाहिँ स्नेकको। भन्नाले ड्रागनलाई बिदाई गरेर स्नेकलाई चाहिँ अब जसको लो हुन्छ नि, लो भन्छ क्या हाम्रो चाहिँ, यो स्नेक हुन्छ नि, तिनीहरूको चाहिँ धेरै राम्रो हुन्छ कि यो वर्ष चाहिँ त्यस्तो हुन्छ। पोहोर अब क्याट थियो भने अब योपालि ड्रागन भएर त्यो ऊ स्नेक हुन्छ के। खासमा चाहिँ यो हाम्रो घरमा बसेर मनाउने खालको हो, हाम्रो त्यो फ्यामिली मेम्बरहरू हुन्छ नि हो, उहाँहरू आउनुहुन्छ। हाम्रो चाहिँ दसैँ हो क्या, यो चाहिँ हाम्रो नेपालीहरूको दसैँ जस्तो हुन्छ, हाम्रो त्यही हो। तर चाइनिजहरूले न्यु इयर मनाउँछ नि, हो त्यस्तै न्यु इयर हो क्या। के भन्छ, लुनार इयर भन्छ होइन, लुनार इयर भन्छ नि, हाम्रो चाहिँ तामाङहरूको नि हुन्छ क्या त्यस्तै। अनि कल्चर चाहिँ एउटै एउटै हो। अनि यो टुडियलमा चाहिँ जहिले आउनुपर्छ हामी चाहिँ।
तामाङको महान चाड जस्तो नेपाली आम नेपाली जनताको नयाँ साल वैशाख 1 गते लाग्छ भने हाम्रो चाहिँ यो हिजो अस्ति माघ 1 गतेबाट लाग्ने भएको भएले यो चाहिँ हाम्रो सोनाम ल्होसार भनेको चाहिँ एउटा सोनाम भन्ने एउटा राजाले त्यो बेलादेखि नै मनाउँदै आउनुभएको। यो चाहिँ हाम्रो तामाङको नयाँ वर्ष पनि अनि ठुलो महान चाड पनि, जस्तो यो नेपालीहरूले चाहिँ मान्नुभएको नेपालको एकदमै ठुलो महान चाड दसैँ भन्नुहुन्छ नि, त्यस्तै हाम्रो तामाङको चाहिँ यसलाई दसैँ मानिन्छ।
यसको महत्त्व भनेको चाहिँ हाम्रो तामाङ कल्चरहरूलाई चाहिँ जोगाएर राख्ने भन्ने बुझिन्छ खासमा चाहिँ। अनि त्यही हो नि, आफ्नो आफ्नो कल्चरहरू लोप हुन नदिउँ भन्ने हिसाबले हो। अब सबैलाई आफ्नो आफ्नो कल्चर प्यारो हुन्छ। वर्गलाई बिदा भन्नाले चाहिँ त्यो बिदा भन्ने चाहिँ होइन। अब अहिले चाहिँ हामी तामाङ वर्गलाई चाहिँ स्वागत गर्छौँ आज चाहिँ भव्य रूपमा।
लोसारको चाहिँ महत्त्व हाम्रो पहिला बाजे जिजूदेखि नै चलिआएको परम्परागत अनुसार हामीले चाहिँ दसैँ तिहारलाई भन्दा पनि सोनाम लोसारलाई, यो लोसारलाई चाहिँ हामीले एकदमै मनाएर आएको पहिल्यैदेखिको रीतिरिवाज हो। हामीले चाहिँ यो दसैँमा के अरे सोनाम लोसारमा चाहिँ दसैँ तिहारमा जस्तै चेलीबेटीहरू दिदीबहिनी सबै जम्मा भएर हामी हिजोदेखि रमाइलो गर्छौँ। आज चाहिँ जे होस् रमाइलोको लागि यहाँसम्म आएको।
अब खेलकुदका खबर।
त्रिकोणात्मक ट्वेन्टी-ट्वेन्टी I श्रृङ्खलाको उद्घाटन खेलमा घरेलु टोली नेपाल नेदरल्यान्डसँग 20 रनले पराजित भएको छ। 158 रनको लक्ष्य पछ्याएर जवाफी ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 7 विकेट को क्षतिमा 137 रन बनायो। नेपालको सुरुवात राम्रो हुन सकेन। नेपालले 41 रन बनाउँदा 3 विकेट गुमायो। कप्तान इन्दु वर्मा 7, कविता कुँवर 8 र सम्झना खड्का 9 रनमा आउट भए। सीता राणा मगरले 28, कविता जोशी 27, पूजा महतोले 24 रन बनाए। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेदरल्यान्ड्सले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 157 रन बनायो। नेदरल्यान्ड्सका लागि रोबिन रिकेले अविजित रहँदै सर्वाधिक 59 रन जोडिन्। स्ट्रेक हालिस 29 र हेटर सेगर्स 23 रन बनाउँदा आरिस विलिङ 31 रनमा अभिजित रहिन्। नेपालले अन्तिम 5 ओभरमा 62 रन खर्चिएको थियो। नेपालका लागि कविता कुँवर, पूजा महतो, सीता राणा मगर र ईश्वरी विष्टले एक एक विकेट लिए। घरेलु मैदानमा नेपालले दोस्रो पटक ट्वेन्टी-ट्वेन्टी I series खेलिरहेको हो। यसअघि सन् 2022 को मेमा युगाण्डासँग 5 खेलको ट्वेन्टी-ट्वेन्टी I series खेलेको थियो। जारी त्रिकोणात्मक श्रृङ्खलामा नेपाल सहित नेदरल्यान्ड्स र थाइल्यान्ड सहभागी छन्। प्रतियोगिताका सबै टोलीले एक अर्कासँग 3-3 खेल खेल्नेछन्। नेपालले दोस्रो खेल शनिबार थाइल्यान्डसँग खेल्नेछ। त्यसपछि माघ 20मा नेदरल्यान्ड्स, माघ 22मा थाइल्यान्ड, माघ 23मा नेदरल्यान्ड्स र माघ 25मा थाइल्यान्डसँग खेल्ने तालिका छ। प्रतियोगिताको फाइनल नहुने भएकाले सबै खेल सकिँदासम्म उच्च अङ्क हासिल गर्ने टोली विजेता बन्नेछ। माघ 25 गतेसम्म हुने प्रतियोगिताका सबै खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछन्। नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब पाँचौं टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महिला तथा पुरुष भलिबल प्रतियोगिताको पुरुषतर्फ पहिलो क्वालिफायर खेल्ने भएका छन्। जित्ने समूहको अन्तिम खेलमा भारतको सुनिल भलिबल क्लबलाई 3-2 को सेटमा पराजित गर्दै आर्मीले पहिलो क्वालिफायर खेल्ने पक्का गरेको हो। पहिलो सेट 20-25ले गुमाएको आर्मीले दोस्रो र तेस्रो सेटमा पुनरागमन गरेको थियो। दोस्रो सेट 25-18 र तेस्रो सेट 25-23ले आफ्नो पक्षमा पारेको थियो। चौथो सेट 23-25ले गुमाएको आर्मीले पाँचौं सेटमा उत्कृष्ट प्रदर्शन गर्दै 15-12ले जित दर्ता गर्यो। यससँगै जित्ने समूहबाट आर्मी शीर्ष र पुलिस दोस्रो स्थानमा रहँदै पहिलो क्वालिफायरमा स्थान पक्का गरेका छन्। दुई खेलबाट एक अङ्क जोडेको सुनिल क्लब तेस्रो स्थानमा रहँदै एलिमिनेटरमा पुग्यो। पुरुषतर्फ गण्डकी प्रदेशले टिपटप हेल्प नेपाल स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा पराजित गरेको छ। पहिलो सेट 21-25ले गुमाएको गण्डकीले त्यसपछिका सेट 25-21, 25-22 र 26-24ले जित्यो। यो सँगै गण्डकीले एलिमिनेटर खेल्ने निश्चित भएको छ। यसअघि आज बिहान भएको खेलमा महिलातर्फ नेपाल पुलिस क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै न्यू डायमन्ड स्पोर्ट्स क्लबले दोस्रो क्वालिफायरमा प्रवेश सुनिश्चित गर्यो। न्यू डायमन्डले अब फाइनल प्रवेशका लागि सशस्त्र प्रहरी बल एपीएफ र आयोजक टाइगर ग्रुप बीचको खेलमा पराजित हुने टोलीसँग प्रतिस्पर्धा गर्नुपर्नेछ।
अब मौसम सम्बन्धी खबर।
Asian Paints.
आज राति र भोलि बिहान देशका पहाडी र हिमाली क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:50 उदाउने सूर्य साँझ 5:53 अस्त हुनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। हिउँदे अधिवेशनमा अध्यादेशको विरोध गर्ने विपक्षी मोर्चाको निर्णय, सत्तापक्ष निरन्तर बचाउमा, संसदप्रति उत्तरदायी बन्न सभामुखको अपिल।
सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकको बचाउमा सत्तारुढ दल, मिथ्या सूचना रोक्न खोजेको कांग्रेसको तर्क पूर्वाग्रही भएर नसोच्न एमालेको आग्रह।
आवासीय चिकित्सक फेरि सडकमा, स्वास्थ्य मन्त्रीले विश्वासघात गरेको दुखेसो, न्यूनतम 25,000 भत्ता दिने निर्णय सच्याउन माग।
त्रिकोणात्मक महिला ट्वेन्टी-ट्वेन्टी श्रृङ्खलाको पहिलो खेलमा नेपाल पराजित। शीर्षक्रमका ब्याटरको कमजोर प्रदर्शन, नेदरल्याण्ड्स 20 रनले विजयी।
र हमासद्वारा 3 इजरायली र 5 थाई नागरिक रिहा, इजरायल पनि 30 बालबालिकासहित 110 प्यालेस्टिनी रिहा गर्दै। हवस् त, खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।